त्यसमा सबैजना सहभागिता जनाउनुपर्छ।
आज हामीले सोसल मिडियामा देखाउनु हो भनेदेखि अन्य पार्टीहरू भन्दाखेरि धेरै उन्नति गरेर गएको छ। अन्य पार्टीले सानो सानो काम गर्दाखेरि सोसल मिडियामा थुप्रो बढी बढाइ गरेर लेख्ने गर्थे, तर हाम्रा नेतृत्वहरूले यस्तो काम कहिले गरे? धेरैभन्दा धेरै ठुलो समस्याको समाधानहरू उहाँहरूले यस पार्टीमा आएर गर्नुभयो। हाम्रो जनताहरूको लागि कति ठुल्ठुलो कामहरू गरेका छन्। यी कामहरूको कहिले उहाँहरूले सोसल मिडियामा लेखेर बढी बढाइ गर्ने काम गरेन।
अब अहिलेको जनता पनि त्यति लाटो छैन, त्यसले गर्दा तपाईँहरू पनि अझ अब बाटो हुनुहोस्। तपाईँहरू हामी भनेको एउटा यो पाँचवटा औँलीलाई एक जग्गा हामीले मुठी पार्दा जो युनाइटेड हुन्छ नि, यस्तै युनाइटेड भएर तपाईँ र हामीले काम गर्नुपर्ने हुन्छ। अनि यो युनाइटेड भएको मुठीलाई खोल्न कसैको दम पुग्दैन। त्यसले गर्दा तपाईँ र मैले मुठी बनाएर काम गर्नुपर्छ। हाम्रो समाजको लागि गर्नुपर्छ, हाम्रो गाउँको लागि काम गर्नुपर्छ, हाम्रो जातिको लागि काम गर्नुपर्छ। तर हामी नेसनल पार्टी, आफ्नो जुन पार्टीको सरकार छ त्यस पार्टीमा बसेर काम गऱ्यौँ भने हामीलाई धेरै कुरा सुविधा हुन्छ। किनभने हामीले अनुभव गरेका छौँ यो कुराहरू। यहाँनिर कुनै काम असुविस्ता भयो, हामी डाइरेक्ट कलकत्ता फोन गर्छौँ, अनि कलकत्ताबाट मिनिस्ट्री लेभलबाट त्यो डिपार्टमेन्टमा फोन गरिदिएपछि त्यो काम अवश्य भएको हामीसँग पुख्त प्रमाण छ। प्रत्येक जीपीमा गएर अब हामी आफ्नो आफ्नो पार्टीबाट हामी त्यहाँ एउटा क्याडरको रूपमा उहाँहरूलाई नियुक्ति गर्छौँ। एउटा जीपीमा एकजना मान्छे कोअर्डिनेटर जस्तो नियुक्ति गरेर उहाँलाई डल्लै जीपीको जिम्मा दिन्छौँ हामी। त्यो जीपीभित्र त्यो मान्छेलाई हाम्रो जीपीको स्टाफहरूले, हाम्रो जीपीको सेक्रेटरीहरूले उसलाई एन्टरटेन गर्नुपर्छ। हामी यहाँ ब्लक अफिसमा पनि आएर बिडिओ साहबको यहाँ ल्याएर हामी उहाँहरूलाई इन्ट्रोडक्सन गराउँछौँ। उहाँहरूलाई चाहिँ अब हाम्रो टिएमसी पार्टीको कोअर्डिनेटर या टिएमसी पार्टीको त्यो एरियाको इन्चार्ज उहाँ हुनुहुन्छ, उहाँलाई तपाईँहरूले एन्टरटेन गरिदिनुपर्छ भनेर हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। जीपीलाई पनि हामी यो कुरा भनेका हुन्छौँ। र जति पनि हाम्रो मान्छेको असुविस्ताहरू छ, अप्ठ्यारोहरू छ, अडचनहरू छ, त्यहाँबाट हामीले निवारण गर्ने कोसिस गर्दैछौँ। अनि हामी आफ्नो आफ्नो बुथ कमिटी, जीपी लेभल कमिटीहरू बनाएर लास्टमा हामी एउटा समष्टि कमिटी बनाउँछौँ।
राजनीति बिना हामी काहीँ पनि कुनै पनि कुरामा अगाडि बढ्न सक्दैनौँ, चाहे त्यो समाजको कुरा होस्, चाहे त्यो धार्मिक कुरा होस्, है, चाहे त्यो जुनै पनि कुरा होस्, सानो न सानो राजनीति हुन्छ। अनि त्यो राजनीति चाहिँ हाम्रो चुलाबाटै सुरु हुन्छ। ल पछि बुझ्नुहुन्छ, अहिले बुझ्नुहुन्न होला सायद त्यो कुरा। र के भने नि, सानसानो कुराहरू मै राजनीति ठुलो बिल्डिङ बनाउँदा पनि डाइरेक्ट 16 एमएमको रड गाड्नु त भएन नि, है। सानसानो खाल्टाहरू खनेरै त्यसलाई पुर्दै मात्रै ठुलो बनिन्छ। र मेन हामीले हाम्रो पोलिसी हाम्रो घरमा, हाम्रो गाउँमा, हाम्रो समाजमा अप्नाउनु पनि अहिले यही कुराहरूलाई नै हामीले फोकस गर्नुपर्ने रहेछ। मेन चाहिँ सङ्गठनलाई विस्तार गर्नु चाहिँ आफू पनि अगाडि आएको हुनुपर्दो रहेछ। र यहाँनिर जुनै पनि कुरामा मान्छे दुईवटा कुराले अगाडि आउँछ। एउटा हो आफ्नो स्वार्थ पुरा गर्नुको लागि, अर्को हो मान्छेलाई प्रयोग गर्नुको लागि।
नमस्कार है, विशेष गरी आज हामीले 43 नम्बर समष्टिको र प्रत्येक ठाउँको प्रत्येक जीपीको प्रतिनिधिहरूलाई है दुईजना दुई चारजना दुई चारजना गरेर हामीले प्रतिनिधिहरू बोलाएको। हामीले यो मास मिटिङ गरेको होइन, हामीले प्रतिनिधिहरूलाई लिएर मात्रै आज एउटा मिटिङ गऱ्यौँ। र यो मिटिङ गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि अहिले एक त साङ्गठनिक हामी एकदमै अब साङ्गठनिकलाई एकदमै सुचारू रूपमा बढाएर लाने एउटा हाम्रो एउटा निर्णय छ। र सँगसँगै अहिले गभर्मेन्टले धेरै फेसिलिटीहरू है पब्लिकलाई दिइरहेको छ, तर गभर्मेन्टले जुन लन्च गरेको छ, यो जुन जतिवटा फेसिलिटीहरू छ त्यो फेसिलिटीहरू हाम्रो मान्छेकोमा पुगेको छैन। र डिपार्टमेन्टलाई लिएर र हाम्रो पार्टीको कतिवटा जतिजना हाम्रो प्रत्येक पञ्चायत लेभलको मेम्बरहरू छ, एक्जिक्युटिभ मेम्बरहरू छ, उहाँहरूलाई लिएर गएर हामी घर दैलोमा गएर डोर टु डोर गएर है मान्छेको के के समस्या छ त्यो सुनेर बुझेर त्यो मान्छेको समस्या समाधान गर्नुको लागि है आजको हामीले यो एउटा सानो एउटा मिटिङ एउटा तय गऱ्यौँ, सरसल्लाहको लागि तय गरेको। र हामी अब हामीले एउटा रुटिन बनाएका छौँ, प्रत्येक जिपीमा जान्छौँ हामी र जिपी कमिटी बनाउँछौँ र जिपी कमिटी बनाएपछि हामी मान्छेको जुन कामहरू पेन्डिङ कामहरू छ त्यो कामहरू हामी गर्नुको लागि चाहिँ एकदमै हामीले, किनभने माथिल्लो लेभल हाम्रो जो डिस्ट्रिक्ट कोअर्डिनेटर चिफ सुमन गुरुङजी हुनुहुन्छ है, उहाँकै आदेश है, गोरुबथानलाई उहाँले धेरै राम्रो सोच्नु भएको छ र हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट शान्ता गुरुआमाहरू हुनुहुन्छ है, उहाँहरूको दुईजनाको आदेशले गर्दाखेरि हामीले यो प्रोग्रामहरू हामीले सेड्युलहरू तयार पारिसकेका छौँ र यो हाम्रो इमिडिएट मिटिङ पनि हो र साङ्गठनिक पनि अब हामीले प्रत्येक जग्गामा हाम्रो बुथ कमिटीहरू छ है, बुथ कमिटीहरू छ र हाम्रो अहिलेसम्म पञ्चायत कमिटी थिएन र पञ्चायत कमिटी पनि हामी जिपी लेभल कमिटी पनि अब हामी तयार गर्छौँ र प्रत्येक जिपीमा गएर र त्यो जिपी कमिटीलाई लिएर चाहिँ हामी प्रत्येकको घरमा गएर जो जसको जे जे समस्या छ त्यसलाई एकदमै हामी एकदमै 100% हामी एस्योर गर्छौँ कि हामी किन भन्दा बिडिओसँग, पञ्चायतसँग, एसडिओसँग, डिएमसँग यो विषयमा हामी एकदमै बात गरिसकेका छौँ र जुन चाहिँ गभर्मेन्टले दिएको सहुलियतहरू पनि अहिलेसम्म हाम्रो मान्छेकोमा पुगेको छैन। हो, पहाडे समाधानहरू भयो, पहाडे समाधानबाट धेरै कामहरू भएको भयो र कतिवटा काम अझै पनि पेन्डिङ छ। र द्वारे सरकारमा जस्तै लक्ष्मी भण्डारमा धेरै मान्छेले एप्लिकेसन गरेको थियो, कतिको पाएको छैन, यो किन पाएको छैन, कतिजनाको डेथ सर्टिफिकेट, कतिजनाको बर्थ सर्टिफिकेट, कास्ट सर्टिफिकेट, यो कतिवटा कामहरू छ है। यो कामहरूलाई हामीले अब गभर्मेन्टले त गरिरहेको छ, डिपार्टमेन्टले पनि गर्दैछ र डिपार्टमेन्टलाई अझै हामीले है सहयोग गरेर र हामी डिपार्टमेन्टसँग डोर टु डोर गएर यो सुविधाहरू मान्छेलाई दिलाउनुको लागि चाहिँ खास आजको यो मिटिङ गर्नुको औचित्य चाहिँ यही हो।
साङ्गठनिक विषयमा अलिकति लेजीपना कसरी देखियो भने हामी जब पहिला पार्टीमा लाग्यौँ है, पार्टीमा लागेर हाम्रो रफ्तार तेज थियो, तर बिचमा कोभिड, यो जुन चाहिँ कोभिड-19 को एउटा उयो आयो होइन, त्यसले गर्दाखेरि कतिवटा प्रोटोकलहरू मेन्टेन गर्नुपर्ने भयो। त्यसले गर्दा हामीले साङ्गठनिक कार्यक्रमहरू कम्ती हिसाबले जुन चाहिँ कोभिडको प्रोटोकललाई मेन्टेन गर्दै एकदम स्लोली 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 हामी गर्दै थियौँ। तर अब जब कोभिडको यो प्रोटोकल मेन्टेन गर्नु नपर्ने अवस्था, कोभिड धेरै मोटामोटी सबै सकेर गइसकिसकेपछि हामी दाजुभाइ र हाम्रो डल्लै टिम छ एउटा टिएमसी गोरुबथान ब्लककै एउटा टिम छ, त्यो टिमले हामीले एउटा सरसल्लाह गरेर अब चाहिँ सङ्गठनको कार्यक्रमहरू गर्नुपर्छ। गभर्मेन्टले, ममता ब्यानर्जीको सरकारले है, तृणमूलको सरकारले पब्लिकलाई भनेर यति बेसी योजनाहरू फ्याँकेको छ, तपाईँहरूले देख्नु भएको छ। जस्तै कन्याश्री भयो है, पढ्ने नानीहरूको लागि, रूपाश्री भयो एउटा छोरीको बिहा गर्नुको लागि, विडो पेन्सन भयो, ओल्ड एज पेन्सन भयो, अब तपाईँको के अरे तपसिली बन्धुहरू छ, जय जोहार छ, यस्तो थुप्रो थुप्रो प्रोजेक्ट छ, मोटामोटी 18-19 वटा प्रोजेक्ट छ। अहिले तपाईँले हेर्नुहुँदैछ दैलोमा रासिन, द्वारे रासिन घर घरमा आएर रासिनहरू बाँडेको हामीले देख्यौँ। द्वारे सरकारको कार्यक्रममा जति पनि हाम्रो मान्छेहरूको पेन्डिङ कतिवटा कामहरू थियो, डिपार्टमेन्टल कामहरू थियो, गभर्मेन्ट अफिसेसहरूले गर्नुपर्ने, जो चाहिँ अब तपाईँको हाम्रो क्षेत्र त तपाईँहरूलाई थाहा छ, अझै कति टाढोबाट आउँछ, जस्तै पोखरेबुङ जिपीहरू हेर्नुहोस्, आले जिपीको सौरेनीहरूलाई हेर्नुहोस्, त्यो जिपीहरू भनेको यति साह्रो रिमोट एरिया छ, दिनभरि लगाएर आउनुपर्छ बिचराहरू। अनि त्यो अवस्थाहरूलाई मध्यनजर गरेर गभर्मेन्टले द्वारे सरकार एउटा प्रोग्राम बनाएर त्यहाँको स्टाफहरू त्यही जग्गामा लगेर त्यहाँको कामहरू गर्ने व्यवस्थाहरू गरिदिएको छ। र पनि अझै पनि त्यति चाहँदा चाहँदै गभर्मेन्टले त्यति चाहँदा चाहँदै पनि अब एकैचोटि बेसी थाक लागेर हो कि के भएर हो, त्यो कामहरू अझै पनि पूर्ण रूपमा भइसकेकै छैन, पेन्डिङ छ अझै पनि, बुझाएको एप्लिकेसन्सहरू त्यत्तिकै छ, कतिजनाको हुँदैछ, जस्तो लक्ष्मी भण्डारहरू प्रायः भइसके तर पनि अझै मान्छेको बाँकी नै छ। त्यसले गर्दाखेरि जस्तै स्वास्थ्य साथीको कार्ड हेर्नु, स्वास्थ्य साथीको कार्डमा हाम्रो मान्छेले प्रचुर मात्रामा उपभोग गरिसकेको छ गभर्मेन्टको छ, र पनि अझै कतिजनाको छोडिएको छ। अझै तपाईँहरूलाई यो एउटा कुरा भनिदिउँ, जस्तै मानिलिनुहोस् मेरोमा 5जनाको फ्यामिली छ, 5जनाको फ्यामिली छ, 4जनाको स्वास्थ्य साथी कार्ड बन्यो, एकजना आउट अफ स्टेसन थियो त्यसको कार्ड बनेन, त्यसलाई एडिसनल कसरी गर्नुपर्ने, यो विषयहरू थुप्रो समस्याहरू छ। त्यसले गर्दाखेरि हामीले एउटा बुझेको कुरा चाहिँ के हो भने हाम्रो मान्छेलाई हामी पोलिटिकल यो जुन चाहिँ उसमा छौँ, स्टेजमा छौँ, त्यसले गर्दा सोसियल पोलिटिक्स गरौँ। अब हामीले आधार कार्डको रेक्टिफिकेसन भयो, भोटर कार्डको, एपिक कार्डको रेक्टिफिकेसन भयो, हाम्रो गाउँमा अहिले यहाँ कतिवटा कुरा डिपार्टमेन्टहरूको पनि कुराहरू आउँछ, गाउँमा फल्नाको जमिनको झमेला भइरहेछ, त्यो जमिनको झमेलामा यो सिभिल उयो हो म्याटर हो भनेर कतिवटा समस्याहरू भइरहेछ, त्यो केसहरू हामीसँग आउँदैछ। किनभने मान्छेले अब बुझ्न थाल्यो, क्षेत्रीय पार्टीहरूबाट पनि कति मान्छेहरूले बुझ्न थाल्यो, होइन अब चाहिँ फल्नाहरूकोमा जाँदा, फल्ना पार्टीमा जाँदा चाहिँ टिएमसी पार्टीमा जाँदा चाहिँ यो हाम्रो समस्या निवारण हुन्छ भन्ने आश गरेर अहिले हामीसँग आउँदैछ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले यो डल्लै टिम बनेर जस्तै अब जिपी लेभलको कमिटीको एउटा हामीले रिप्रेजेन्ट अपोइन्ट गऱ्यौँ आज हामीले होइन। त्यसले गर्दाखेरि यो सङ्गठनिक कार्यक्रम गर्नुपर्छ अब हामीले भनेर हामीलाई माथिबाट पनि निर्देश छ। जस्तै अब हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्छ गुरामा है, शान्ता गुरामा, हाम्रो सुमन दाजु हुनुहुन्छ कोअर्डिनेटर, डिस्ट्रिक्ट कोअर्डिनेटर, उहाँहरूले पनि हामीलाई भन्नुभएको छ अब सङ्गठनको कार्यक्रमहरू तीव्र रूपले गर्नुपर्छ भन्ने हिसाबले। अनि अब हामीले पनि त्यसलाई त्यही हिसाबलाई मध्यनजर गरेर चाहिँ हामी अब यो साङ्गठनिक अगाडि बढाउने चाहिँ निर्णय लिएर आजको यो हाम्रो प्रतिनिधि सभा मात्रै हो यो, तर यो प्रतिनिधि सभा चाहिँ आज हामीले सञ्चालन गरेका हौँ। हाम्रो युथको फर्मेसन भइसकेको छ। प्यारेन्ट बडी हाम्रोमा अहिले जस्तै प्रेसिडेन्टमा हाम्रो सन्तोष खवास सर हुनुहुन्छ है, उहाँ ब्लक प्रेसिडेन्ट हुनुहुन्छ। त्यहाँदेखि अरू अब उयोहरू गरेकै छैन, किन क्षेत्रीय पार्टीमा जस्तो तपाईँको यहीँबाट कमिटी बनाएर यहीँ नै त्यसलाई उयो गर्ने भन्ने कुराहरू हुँदैन, एप्रुभल यहीँ भन्ने कुराहरू हुँदैन, यो नेसनल पार्टी हो। त्यसले गर्दा जब यहाँबाट एउटा कमिटी बनिन्छ नि, हाम्रो पनि कमिटी बनेर यहाँबाट यहाँ गुरामाले कमिटीमा हामीलाई नाम हाल्नुभयो, मलाई जस्तै अब डिस्ट्रिक्टको जेनरल सेक्रेटरी बनाउनु भएको छ है, युथको भाइ ब्लकको युथको प्रेसिडेन्ट हो। यो फेरि हाम्रो कलकत्ता जान्छ, कलकत्ताले फाइनल अप्रुभल गरेर आएपछि मात्रै हाम्रो यो हुन्छ। त्यसले गर्दाखेरि अहिले माथिल्लो तहबाटै तपाईँको यो प्रेसिडेन्ट सेक्रेटरी, प्रेसिडेन्ट बनिसकेको छ, सेक्रेटरी अरू एक्जिक्युटिभ मेम्बर्सहरूलाई अहिले त्यस्तो उयो गरेको छैन। यो चाहिँ पार्टीकै प्रोटोकललाई हामीले मेन्टेन गरेर बसेका छौँ। पार्टीको जे निर्देश हुन्छ त्यसलाई गरेर काम गर्ने हो। अब अहिले भनौँ प्यारेन्ट बडीमा सर मात्रै, सन्तोष खवास सर मात्रै भएकोले गर्दा अहिले राज भाइ र मैले नै यो प्रायः ब्लकलाई या समष्टिलाई हामीले चलाएर छौँ। 44-45 उहाँहरूको त्यो एरिया भएकोले गर्दा उहाँहरू तीव्र रूपमा उहाँहरू खट्नु हुँदैछ है, हामी हाम्रो क्षेत्रमा हामी खटिरहेको छौँ।
गोरुबथानमा है अब अहिले हामी अब कालिम्पोङ, दार्जिलिङ डल्लैलाई नहेरेर हाम्रो यो गोरुबथानको चाहिँ हेरौँ। गोरुबथानमा यहाँनिर धेरै किसिमको लिडरहरू छ, धेरै पार्टीहरू छ र कसैले पनि अहिलेसम्म गोरुबथानको कुनै पनि लिडरले, हामीले हेऱ्यौँ, धेरै दिन हेऱ्यौँ, गोरुबथानमा अहिले पनि कुनै पनि पार्टीले गोरुबथानको डेभलप होस्, गोरुबथान राम्रो होस् भन्ने सोच राखेर कामै गरेको छैन। आइटिआई कलेज कहिले बनिएको, यसलाई कहिले चलाउनु पर्ने, सरकारसँग हामीले गएर मेमोरेन्डम दिएर हुन्छ कि गभर्मेन्टलाई हामीले प्रेसर गरेर हुन्छ यो चलाउँ भन्ने सोच लिएर कुनै नेता बोलेको छैन। अहिले आफ्नो चौकी बचाउनुको लागि, आफ्नो पावर बढाउनुको लागि यहाँ नेताहरूले एकदमै है पैसा दिएर झन्डा थपाउने काम है, गाउँमा गएर जेसिपी चलाउने काम, त्यो बाटो बारी बिगारेको कि बाटो बनाएको त्यो अहिले हामीलाई थाहा छैन। अब इभन यति पनि डेभलपमेन्ट जग्गा जग्गामा डेभलपमेन्ट काममा गभर्मेन्टले धेरै पैसाहरू दिइरहेछ, तर यहाँ कतिजना नेताहरूले के गर्दैछ भन्दाखेरि 10 लाखको काम छ, इक्जाम्पल हेर्नुहोस् है, डेभलपमेन्टको काममा 10 लाखको काम छ भने उनीहरूले बिलो हालेर 7 लाख 6 लाखमा उनीहरूले टेन्डर पाउँदैछ भनेपछि 3 लाख गभर्मेन्टलाई फर्काउँदैछ। हेर्नुहोस् इक्जाम्पल, 10 लाखको काम छ भने 3 लाख गभर्मेन्टलाई फर्काएर 7 लाख रुपियाँमा उनीहरूले टेन्डर वर्क अर्डर थाप्दैछ र अब 7 लाखले 10 लाखको काम कसरी गर्छ र गोरुबथानको विकास कसरी हुन्छ? हेर्नुहोस्, यो घटना धेरै घटेको छ, यो मिडियामा आएको छैन। यहाँको सचेत जनता यो कुरा, सचेत जनताले यो कुरा बुझ्नुपर्छ। यहाँको लिडरहरूले यो कतिवटा कुराहरू एकदमै सोचेको छैन है। यहाँनिर अहिले जुन चाहिँ क्षेत्रीय पार्टीहरू छ, जस्तै सिधै भन्नु हो भने अहिले हामी अब अहिले हेर्दैछौँ है, अब हाम्रो प्राय प्राय हाम्रो वानको गोर्खा जनमुक्ति मोर्चा वानको है यसमा नेतृत्वहरू पनि इन्भल्भ छ। अब यो चाहिँ उनीहरूले पनि हो, आज टिएमसीले, प्रजातान्त्रिकले, अरू बिजेपीले, अरू कुनै पनि पार्टीले है टेन्डर हान्दैछ र उनीहरूले काम लिएर गर्दैछ, एजेन्सीहरूले गर्दैछ भने कुनै एजेन्सीले पास गराएर ल्याएको काममा उनीहरूले त्यसरी बिलो हालेर सरकारलाई पैसा फर्काएर त्यो अब 50 लाखको काममा 23 लाखमा गर्छु भनेर उनीहरूले अब त्यो खालको वर्क अर्डर उनीहरूले पाइसकेको छ। अब कसरी काम कुरो गर्छ? र यहाँनिर कसले चाहिँ सोचेको छ कि गोरुबथानलाई डेभलप गरौँ भने? अहिले प्रत्येक स्कुलको समस्या छ, स्कुलको लागि कोही बोलेको छैन।
स्कुलमा जस्तो भ्याकेन्सीहरू छ है, पञ्चायत अफिसमा भ्याकेन्सी छ, गोरुबथानमा सिन्डिकेटको एकदमै नितान्त आवश्यक छ। यो सिन्डिकेटको लागि को बोलेको छ? स्ट्यान्डको लागि स्ट्यान्डको एकदमै जरुरत हो नि त। सोमबारको दिन यस्तो असुविधा हुन्छ गोरुबथानको पब्लिकलाई नै है, एकदमै भिडभाड हुन्छ। यो कुरा कसैले बोलेको छैन। उनीहरूले होला अब कसैले एउटा फर्मेलिटीको लागि है भोलिको दिनमा त्यो काम पास भएर आउँछ कि भनेर एउटा एप्लिकेसन गरेको हुनसक्छ। तर यो कुराहरू आज हामीले इभन राजु दाजु र मैले हिजो अस्ति हाम्रो प्रिन्सिपल सेक्रेटरीसँग दार्जिलिङमा मिटिङ थियो, 4:15देखि थियो, हाम्रो 25 मिनट मिटिङ भयो। त्यति बेला पनि हामीले यो कुराहरू चाहिँ प्रिन्सिपल सेक्रेटरीलाई पनि राखेको छौँ है, डिएमलाई पनि राखेको छौँ र बिडिओलाई त हामीले धेरैचोटि भनिसक्यौँ। इभन यति पनि भनेको छ 2-3 महिनामा हामी यसको रिजल्ट दिन्छौँ भनेर प्रिन्सिपल सेक्रेटरीले पनि भनिसकेको छ। हामीले चाहिँ सिन्डिकेटको आवाज उठाउँदैछौँ। हामीले यो आइटिआई कलेज किन चलाउँदैन, यो चलाउनुपर्छ भन्ने यसको आवाज उठाउँदैछौँ है। जग्गा जग्गामा बाटोको आवश्यक छ। अहिले जस्तै दालिमटारमा एउटा पहिला आजभन्दा धेरै अगाडि एउटा रोड बनिएको थियो है, त्यहाँनिर त्यो रोड त बनाइदियो, त्यो ब्रिजको लागि अहिलेसम्म कुनै पनि पार्टी बोलेको छैन है। यो कुराहरू हामीले प्रिन्सिपल सेक्रेटरीलाई राखेको छौँ। दालिम जानुको लागि जुन चाहिँ अम्बियोकदेखि दालिमटारसँग एउटा रोड छ, त्यो रोडमा बिचमा एउटा हामीलाई पुलको जरुरत पर्छ र बर्खा सिजनमा सर गाडी जाँदैन, त्यहाँनिर एउटा ठुलो ब्रिज बनाउनै पर्छ भनेर अब हामीले कुरा राखिसकेको छौँ हो। र उहाँले पनि अब यसको यो कागज छानबिन गर्दैछ, किन भन्दाखेरि त्यो डिपार्टमेन्टमा त्यो रोड बनाउँदाखेरि चाहिँ त्यो पुल थिएन रहेछ। हामीले त सामूहिक बेनिफिटको लागि हामी कुरा गर्दैछौँ, बोल्दैछौँ पनि हामी है। आज दालिमटारको ब्रिजको लागि बोल्यौँ हामीले, यो तपाईँको आइटिआई कलेजको लागि बोल्दैछौँ, हाम्रो गभर्मेन्ट डिग्री कलेज यहाँनिर छ, त्यसको अवस्था कुन अवस्थामा छ है, त्यसको लागि हामीले बोल्दैछौँ। तर यहाँ चाहिँ अहिले खालि टेन्डरको लागि मात्रै नेतृत्वहरू कुदी कुदाइ गरेको अब हामीले पनि देखिरहेको छौँ है। बिलो हान्ने कामहरू गर्दैछ होइन, किन बिलो हान्नु, बरु कामको इन्भेस्टिगेसन गर, काम कुनै पनि पार्टीको एजेन्सी अथवा कुनै कसैले पाओस्। आज इक्जाम्पल, आज एउटा हाम्रो पार्टीको प्रतिनिधिहरूले एजेन्सीले काम पायो र त्यो काम कसरी गर्छ त्यसको इन्भेस्टिगेसन गर्ने जिम्मेवारी सबैकोमा छ है। जिम्मेवारी पनि छ, गएर उनीहरूलाई भनेर प्रेसर गरेर डिपार्टमेन्टलाई भनेर हुन्छ कि एजेन्सीलाई भनेर हुन्छ, राम्रो रोड बनाऊ, राम्रो ब्रिज बनाऊ, राम्रो झोडा बनाऊ भन्ने यो सोच चाहिँ अहिले हाम्रो यहाँको गोरुबथानको प्राय प्राय लिडरहरूकोमा मैले देखेको छुइनँ। र त्यसकारण चाहिँ यो गोरुबथान अझै पनि मलाई लाग्दैछ एकदमै डमाडोल भएर जाने स्थिति छ, देख्दैछु हामीले। किन भन्दाखेरि यहाँ सबैको बेसी जनताको भन्दा पनि नेतृत्वहरूको लिडरहरूको लापरवाही चाहिँ अहिले चलिरहेछ गोरुबथानमा। र त्यस उसले गर्दाखेरि नै आज हामीले इमिडिएट एउटा यो एउटा सानो एउटा प्रत्येक जिपीको मेम्बरहरूलाई लिएर चाहिँ हामीले मिटिङ गरेर है अब प्रत्येक डिपार्टमेन्टसँग हामी बात मारिसकेका छौँ र प्रत्येक एउटा एवेरनेस प्रोग्राम पनि हामी गर्दैछौँ है। गाउँ गाउँमा गएर एवेरनेस प्रोग्राम गरेर सँगसँगै यसलाई हामी कलकत्तासम्म पुर्याउनु चाहिँ हामी एकदमै अब लागि परेको छौँ।
Press the bell icon on the YouTube app and never miss another update.